परमेश्‍वरका दैनिक वचनहरू। परमेश्वरले मानव जातिको जीवनको निम्ति सृष्टि गर्नुहुने आधारभूत वातावरण। 4. ज्योति। चौथो कुरा मानिसहरूका आँखासँग सम्बन्धित छ, ज्योति। यो पनि धेरै महत्त्वपूर्ण छ। जब तैँले चम्किलो ज्योति देख्छस् र त्यसको चमक निश्चित तहमा पुगेपछि त्यसले मानव आँखालाई अन्धो तुल्याउन सक्छ। मानव आँखा आखिर देहका आँखा नहुन्। आँखाले जलन सहन सक्दैनन्। के कसैले सूर्यलाई सिधा हेर्न सक्छ? केही मानिसहरूले यसो गर्ने प्रयास गरे र यदि तिनीहरूले घाममा लगाउने चस्मा लगाएका छन् भने त यसले ठिकै काम गर्छ, तर त्यसको निम्ति केही उपकरणको प्रयोग गर्नु आवश्यक हुन्छ। उपकरणहरू बिना मानिसको नाङ्गो आँखासँग सूर्यको सामना गर्ने र त्यसलाई सिधा हेर्ने क्षमता छैन। तैपनि मानव जातिलाई ज्योति दिन परमेश्वरले सूर्यको सृष्टि गर्नुभयो र यो ज्योति पनि उहाँले वास्ताको साथ बनाउनुभयो। परमेश्वरले सामान्य तवरले सूर्यको सृष्टि गरेर त्यसलाई कतै राखी त्यसको व्यवस्था गर्नु भएन। परमेश्वरले यसरी काम गर्नुहुन्न। उहाँ आफ्ना कार्यहरूमा धेरै होसियार हुनुहुन्छ र तिनको बारेमा पूर्ण सावधानीका साथ सोच्नुहुन्छ। परमेश्वरले मानव जातिले देख्न सकुन् भनेर आँखाको सृष्टि गर्नुभयो र मानिसले कुनै कुराहरूलाई देख्नको निम्ति ज्योतिको मापदण्ड पनि पहिले नै तोक्नुभयो। ज्योति धेरै मधुरो भएको भए त्यो राम्रो हुने थिएन। अँध्यारोमा मानिसहरूले आफ्नो अगाडिका आफ्नै औँलाहरू देख्न सक्दैनन्। तिनीहरूका आँखाले आफ्ना कार्य गुमाउँछन् र तिनले काम गर्दैनन्। तर धेरै चम्किलो ज्योतिले पनि मानिसहरूलाई त्यति नै देख्न नसक्ने बनाउँछ, किनकि चमक सहन नसकिने हुन्छ। यसैले परमेश्वरले मानव जातिको अस्तित्वको वातावरणमा मानव आँखाको निम्ति उचित परिमाणको ज्योतिको प्रबन्ध गर्नुभएको छ। अर्थात् मानिसहरूको आँखालाई हानि नपुर्याउने वा नष्ट नगर्ने गरी र आँखाका कार्य पनि नगुम्ने गरी उचित परिमाणको ज्योतिको प्रबन्ध गर्नुभएको छ। यही कारणले गर्दा परमेश्वरले सूर्य र पृथ्वी वरिपरि बादलका तहहरू थप्नुभयो र यही कारणले गर्दा नै मानिसहरूका आँखा वा छालालाई हानि पुर्याउने ज्योतिलाई हावाको घनत्वले छान्न सक्छ। यी सुहाउँदो परिमाणमा छन्। यसका अतिरिक्त परमेश्वरले सृष्टि गर्नुभएका पृथ्वीका रङहरूले सूर्यको ज्योति र अन्य प्रकारका ज्योतिहरूलाई परावर्तन गर्छन् र तिनले मानव आँखा अनुकूल नभएका अत्यन्तै चम्किला ज्योतिलाई हटाउन सक्छन्। यसैले मानिसहरू बाहिर हिँड्न र घाममा लगाउने अत्यन्तै गाढा चस्मा निरन्तर नलगाई आफ्नो जीवन अगाडि बढाउन सक्षम छन्। सामान्य परिस्थितिमा मानव आँखाले ज्योतिको असर नभोगिकनै आफ्नो दृष्टि क्षेत्रभित्रको कुरालाई देख्न सक्छन्। भन्नुको तात्पर्य, ज्योति अत्यन्तै चम्किलो वा धेरै मधुरो भयो भने पनि राम्रो हुँदैन। यदि धेरै मधुरो भयो भने मानिसका आँखामा क्षति पुग्छ र केही समयको प्रयोगपछि ती नष्ट हुन्छन्। यदि धेरै चम्किलो भयो भने मानव आँखाले सहन सक्दैन। त्यही ज्योति मानव आँखाले देख्नको निम्ति सुहाउँदो हुनुपर्छ र ज्योतिको कारण मानव आँखामा हुने क्षतिलाई परमेश्वरले विभिन्न विधिद्वारा कम गर्नुभएको छ। अनि यस ज्योतिले मानिसका आँखालाई फाइदा दिन वा कष्ट पुर्याउन सक्ने भए पनि मानिसहरूले आँखाको प्रयोग गर्दै जीवनको अन्त्यसम्म पुग्नु पर्याप्त हुन्छ। के यस कुराको विषयमा परमेश्वरले सावधानीपूर्वक ध्यान दिनुभएको छैन र? तैपनि दियाबलस शैतानले यी सोच विचारहरूलाई आफ्नो मनमस्तिष्कमा नराखी कार्य गर्छ। शैतानको निम्ति ज्योति कि त धेरै चम्किलो हुन्छ कि त धेरै मधुरो। शैतानले यसरी नै काम गर्छ। परमेश्वरले मानव जातिको अस्तित्व अनुकूलन क्षमता बढाउनको लागि मानव शरीरका सबै पक्षहरूको निम्ति यसको दृष्टि, श्रवण शक्ति, स्वाद, श्वास प्रश्वास, अनुभव र अन्य कुराहरूको निम्ति यी कुराहरू गर्नुभयो ताकि तिनीहरू सामान्य तवरले बाँच्न सकुन् र त्यसलाई निरन्तरता दिन सकुन्। अर्को शब्दमा भन्दा परमेश्वरले सृष्टि गर्नुभएको जीवनको वर्तमान वातावरण नै मानव जातिको निम्ति सबैभन्दा सुहाउँदो र फाइदाजनक वातावरण हो। कतिपय मानिसहरूले के सोच्छन् भने यसले त्यति धेरै फरक पार्दैन, यो सबै नै अति सामान्य कुरा हो। मानिसहरू ध्वनि, ज्योति र हावालाई आफ्नो जन्मसिद्ध अधिकार हो भन्ने ठान्छन्, जसलाई तिनीहरूले आफ्नो जन्मदेखि नै उपभोग गर्दै आएका छन्। तर तैँले उपभोग गर्न सकेका ती कुराहरू पछाडि परमेश्वरको काम लुकेको छ। यो कुरा मानवले बुझ्न आवश्यक छ। तिनीहरूले यो कुरा जान्नुपर्छ। तैँले यी कुराहरू बुझ्नु वा जान्नु आवश्यक छैन भनेर तैँले महसुस गरे तापनि छोटकरीमा भन्नुपर्दा परमेश्वरले तिनको सृष्टि गर्ने क्रममा तिनीहरूलाई धेरै ध्यान दिनुभयो। उहाँसँग यसबारे योजना थियो र केही निश्चित विचार थियो। उहाँले मानव जातिको बारेमा दोस्रो पटक नसोची मानव जातिलाई जिउनको निम्ति त्यतिकै वा सामान्य तवरले यस्तो वातावरणमा राख्नु भएको होइन। मैले यी हरेक साना कुराहरूको बारेमा धेरै ठूलो कुरा गरेको छु भन्ने तिमीहरूलाई लाग्न सक्छ, तर मेरो दृष्टिमा मानव जातिको निम्ति परमेश्वरले उपलब्ध गराउनु भएको हरेक कुरा मानव जातिको अस्तित्वको निम्ति आवश्यक छ। यसमा परमेश्वरको कार्य छ।